भारत जस्तो एउटा लोकतान्त्रिक देशमा चुनाव भनेको एउटा हामीले अहिले पहाडमा हामी सबैभन्दा अगाडि छौँ। चुनाव प्रचार प्रसारमा रमाइलो भइराखेको छ। सबैले अब चुनाव विषय लिएर विचार विमर्श गरिराखेको छ। म मिरिक मात्र होइन, खरसाङ भित्र पर्ने यो खरसाङ चाहिँ कालिम्पोङ र दार्जिलिङ भन्दा पनि ठुलो, एकदम वाइड स्प्रेड, ठुलो फिँजेको एउटा भौगोलिक रूपले समष्टि भएकोले गर्दाखेरि निकै टाढो टाढो जानुपर्छ गाडीमा। अनि जहाँ पनि गए एउटा उत्सुकता देखाइराखेको छ योपालि है। र चारैतिर मेरो प्रचार प्रसार भइराखेको छ। अनि मैले अहिलेसम्ममा राम्रै एउटा रेस्पोन्स पाइराखेको छु र मलाई पूर्ण विश्वास छ योपालि हामी विधानसभा चुनावमा एउटा भारी मतले नै विजयी हुन्छौँ।
अच्छा, सरलाई के लाग्छ कि लगभग हालसम्म खरसाङ विधानसभा क्षेत्र जो छ त्यसमा लडाइँ राम्रो हुने सम्भावनाहरू जताइँदैछ र यस्तोमा अझै आइजिजेएफको क्यान्डिडेटको उद्घोष भइसकेको छैन, यसमा के वक्तव्य दिन चाहनुहुन्छ?
अब त्यो अरू अन्य दलको उम्मेदवार कहिले घोषणा गर्छ भन्ने कुरो मेरो विषय होइन, तर खरसाङ चाहिँ एउटा बेटल फिल्ड भन्छ कि इन्ट्रेस्टिङ भइराखेको छ, त्यो तपाईँहरूले देखिराख्नु नै भएको छ। त्यसले गर्दाखेरि अब यो एउटा राम्रो माहौल छ, मैले अघि पनि भनिहालेँ, तर शान्ति चाहिँ कायम गर्नुपर्छ, पिसफुल हुनुपर्यो चुनाव अनि निष्पक्ष हुनुपर्यो। र त्यसले गर्दाखेरि अब हामीलाई आशा छ योपालि चुनावको माहौल राम्रै हुनेछ।
अच्छा, तपाईँहरूको निम्ति भाजपा कतिको थ्रेट हो त यसपालि यो चुनावमा?
होइन भाइ, सबैलाई चुनौती, भाजपाको निम्ति हामी थ्रेट, अब चुनौतीपूर्ण छ नि सबैजनालाई। त्यसले गर्दाखेरि अब भाजपाको तर योपालि अघिको जस्तो छैन। भाजपासित धेरै मान्छे भ्रमित भएको छ, यसको कारणहरूले हामीले बताइराखेकै छौँ र भ्रमित हुनु पनि पर्छ, किनभने भाजपाले अहिलेसम्म हाम्रो कुनै आकाङ्क्षा पुरा पनि गरिदिएको छैन र अहिले पनि हामीसित धेरैजना मान्छेहरूले गुनासो गरिराख्नु भएको छ। सप्लिमेन्ट्री लिस्टमा त्यो अन्डर एडजुडिकेसन हुनेहरू, विचाराधीन हुनेहरूको पनि नाम नआइरहेको हुनाले गर्दाखेरि योपालि धेरै मान्छेहरूले भोट हाल्नुदेखि उनीहरू वञ्चित भएर बस्नु पर्दछ, यस्तो स्थिति छ। त्यसले गर्दाखेरि योपालि परिवर्तन चाहिँ पक्कै हुनेछ, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा हुनेछ। Thank you.